ओम शान्ति। आज 4/7/2025 असार 20 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे बन्धनमुक्त बनेर सेवामा तत्पर हो। बन्धनमुक्त बनेर सेवामा तत्पर हौ, किनकि यो सेवामा धेरै उच्च कमाई छ। किनकि यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि, 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। मीठे बच्चे, बन्धनमुक्त बनेर सेवामा तत्पर हौ, किनकि यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। प्रश्नमा छ, हरेक बच्चाले कुन बानी बसाल्नुपर्छ? हरेक बच्चाले कुन बानी बसाल्नुपर्छ? कस्तो बानी? मुरलीका पोइन्टहरू चिन्तन गर्ने र अरूलाई पनि सुनाउनेको के हुनुपर्छ? बानी बसाल्नुपर्छ, हैन? केवल अरूले मात्रै सुनाएको सुनिरहने, आफू सुनाउनै नसक्ने, पढ्नै नसक्ने भयो भने त वर्षौँदेखि ज्ञानमा चलेको होइन। बाबा भन्दै हुनुहुन्छ कि बच्चे त्यो के फाइदा भयो त, होइन? मुख खोलेर यसो कसैलाई सुनाउनै सक्दैनौ भने त्यो त ब्राह्मण त भएन, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि मुरलीका पोइन्टहरूलाई आधार लिएर मुरलीका पोइन्टहरू सम्झाउने के गर्नुपर्छ? बानी बसाल्नुपर्छ। उत्तरमा छ, मुरलीका पोइन्टहरूमा आधारित भएर सम्झाउने। बोल्दा, अरू कसैसँग कुरा गर्दा, चालचलन व्यवहारमा बाबा भन्नुहुन्छ कि मुरलीको पोइन्टलाई के गरेर आधार बनाऊ। मुरलीका पोइन्टहरूमा आधारित भएर सम्झाउने। ब्राह्मणी कतै गइन् भने आपसमा मिलेर क्लास चलाउनुपर्छ। ब्राह्मणी कतै गइन् भने आपसमा मिलेर क्लास चलाउनुपर्छ। यदि मुरली चलाउन सिकेनौ भने, पढ्नै सिकेनौ, पढ्नेको अभ्यासै गरेनौ भने, यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? हैन त? सबैलाई आफू समान बनाउनु छ। यदि सिक्दै सिकेनौ, जान्दै जानेनौ भने फेरि तिमी आफू समान कसरी बनाउँछौ? यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? सम्झाउनै जाने छैन, बोल्नै जाने छैन, बाबुको परिचय दिनै जाने छैन भने फेरि हामी समान कसरी बनाउने त, आफू समान कसरी बनाउने, हैन? बाबाको परिचय फेरि कसरी दिने? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे मुरली चलाउन सिक, हैन? मुरलीका पोइन्टहरूमा आधारित भएर बोल्न सिक। ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। पढाइ त सिम्पल छ, पढाइ त सिम्पल छ, क्लास चलाइरहनुपर्छ, यो पनि प्र्याक्टिस गर्नु छ, हैन? क्लास सदा के भइराखोस्, चलिराखोस्। आश्रम बन्द गर्ने चलन छ र छैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि भले दिदीबहिनी हुन् या नहुन्, एक आपसमा मिलेर क्लास चलाउनुपर्छ, यसमा अल्मलिनु हुँदैन। यसको अभ्यास प्र्याक्टिस तिमी बच्चाहरूले गर्नुपर्छ। पढाइ त सिम्पल छ, क्लास चलाइरहनुपर्छ, यो पनि प्र्याक्टिस गर्नु छ। फेरि एकपटक, मुरलीका पोइन्टहरूमा आधारित भएर सम्झाउने। ब्राह्मणी कतै गइन् भने आपसमा मिलेर क्लास चलाउनुपर्छ। यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। पढाइ त सिम्पल छ, क्लास चलाइरहनुपर्छ, यो पनि प्र्याक्टिस गर्नु छ। गीतमा छ, मुखडा देखले प्राणी अपने दिल दर्पण में कितना पाप किया है और कितना पुण्य किया है। आफ्नो मुखडा आफैले हेर, आफूले आफैलाई हेर कि मैले कति पाप गरेको छु र कति पुण्य गरेको छु।
ओम शान्ति। बच्चाहरूले यहाँ मुरली सुन्दा आफूलाई आत्मनिश्चय गरेर बस्नुपर्छ। यो निश्चय गर्नु छ, बाबा परमात्माले हामीलाई मुरली सुनाइरहनु भएको छ। यो डाइरेक्सन अथवा एक मत बाबाले नै दिनुहुन्छ। अभ्यास गर कि म मुरली सुन्दैछु त आफूलाई के सम्झन्छु, आत्मनिश्चय गर्छु। बाबा भन्नुहुन्छ कि मेरो अगाडि सन्मुख बसेका छौ त यो सम्झ कि म आत्माले डाइरेक्ट परमात्मा शिव बाबाले पढाउनु भएको महावाक्य सुनिरहेको छु, पढिरहेको छु। यसलाई श्रीमत भनिन्छ। श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ उहाँ हुनुहुन्छ बेहदका बाबा, जसलाई उच्च भन्दा उच्च भगवान भनिन्छ। धेरै मानिसहरू छन् जसले त्यो प्रेमले परमात्मा बाबालाई सम्झँदैनन्। हुन त शिवको भक्ति पनि गर्छन्, धेरै प्रेमले याद पनि गर्छन्, तर मानिसहरूले भनिदिन्छन् सबैमा परमात्मा हुनुहुन्छ, हैन। भक्ति त शिवको हर कसैले गर्छ, तर कति प्रेमले श्रद्धाले पूजापाठ गर्छ, याद गर्छ, तर फेरि के भनिदिन्छन्, परमात्मा सर्वव्यापी हुनुहुन्छ, हैन। भनेपछि त्यसै बाबासँग बुद्धि त जुटेन, हैन। भगवान त जहाँ तै हुनुहुन्छ भनेपछि त धेरैलाई याद गर्यो। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई थाहा छ कि परमात्मा बाबा एक हुनुहुन्छ, त्यसैले त्यो प्रेम कोसँग राखुन्। त्यसैले बाबासँग विपरीत बुद्धि भएका छन्। भक्तिमा कुनै दुःख वा रोग आदि लाग्यो भने बाबासँग प्रीत देखाउँछन्, भन्दछन् भगवान रक्षा गर्नुहोस्। बच्चाहरूलाई थाहा छ गीता श्रीमत हो, भगवानको मुखबाट गाइएको हो। अरू कुनै यस्तो शास्त्र छैन जसमा भगवानले राजयोग सिकाउनु भएको छ वा श्रीमत दिनुभएको छ। एक भारत खण्डको गीता हो जसको प्रभाव पनि धेरै छ। एक गीता नै भगवानद्वारा गाइएको हो। भगवान भन्नाले एक निराकारतर्फ नै दृष्टि जान्छ, औंलाले माथितर्फ देखाउँछन्। श्रीकृष्णको लागि यस्तो कहिल्यै कसैले भन्दैनन्, किनकि उनी त देहधारी हुन्। तिमीलाई अब उनीहरूसँगको सम्बन्धको बारेमा थाहा भएको छ। त्यसैले भनिन्छ एक बाबालाई याद गर, उहाँसँग प्रीत राख, हैन। भक्तिमा त भगवान सर्वव्यापी हुनुहुन्छ भनेर मान्नुहुन्छ, त्यसैले उहाँहरूलाई प्रीत कोसँग राख्ने, बुद्धि कोसँग जोड्ने ज्ञान छैन। अब बाबा भन्नुहुन्छ कि बच्चा, तिमी बच्चाहरूलाई त थाहा छ, हैन, एक परमात्मा शिव बाबा हुनुहुन्छ, बाँकी जति पनि सबै हुनुहुन्छ देवात्मा हुनुहुन्छ। हामी आफूलाई पनि भविष्यमा के बन्नु छ, त्यस्तै देवात्मा बन्नु छ। हाम्रो लक्ष्य पनि त्यस्तै छ। त्यसैले बाबा भन्नुहुन्छ कि एक बाबालाई याद गर, एक बाबासँग प्रीत राख। आत्माले आफ्नो बाबालाई याद गर्छ। अहिले उहाँ भगवानले बच्चाहरूलाई पढाइरहनु भएको छ, त्यसैले त्यो धेरै नशा चढ्नुपर्छ र नशा स्थायी हुनुपर्छ, हैन। मलाई स्वयं भगवानले पढाउँदै हुनुहुन्छ भन्ने के हुनु पर्यो, नशा स्थायी हुनु पर्यो, सदा हुनु पर्यो कि स्वयं परमात्मा शिव बाबा म आत्मालाई पढाउँदै हुनुहुन्छ र नशा स्थायी चढ्नुपर्छ। यस्तो होइन ब्राह्मणी अगाडि छन् भने नशा चढ्ने, फेरि ब्राह्मणी छैनन् भने नशा उड्ने। बस ब्राह्मणी नभएमा हामी त क्लास गर्नै सक्दैनौँ। कुनै कुनै सेन्टरको लागि बाबाले सम्झाउनुहुन्छ, कतै त 5-6 महिना पनि ब्राह्मणी निस्केर गइन् भने आपसमा मिलेर सेन्टर चलाउँछन्, किनकि पढाइ त सिम्पल छ, सम्हाल्नु पनि छ। कति त फेरि ब्राह्मणी बिना अन्धा बिनाको लङ्गडा जस्ता हुन्छन्, ब्राह्मणी निस्केर गइन् भने सेन्टरमा जानै छोडिदिन्छन्, हैन। अब भित्रबाट हिम्मत छ, परिपक्व छौ भने बाबा भन्नुहुन्छ कि 5-6 महिना दिदीबहिनी नभए नि के गरेर सेन्टर चलाऊ, हैन। अब कतिलाई त फेरि बानी नै के हुन्छ कि दिदीहरू भए बेला त मात्रै मुरली सुन्ने, नत्र नसुन्ने। कति त फर्केर सेन्टरमा जाँदै जाँदैनन् भनेपछि उसको बाबाप्रति निश्चय हो होइन। यो पढाइ त शिव बाबाको, जसले पढेर सुनाए पनि जसरी नै भगवान्को महावाक्य म आत्माले सुन्ने हो, यहाँ व्यक्ति विशेष त छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि कहीँ त चलाउँछन्, कहीँ फेरि सेन्टरमा फर्केरै जाँदैनन्। अरे धेरै बसेका छौ, आपसमा मिलेर क्लास चलाउन सक्दैनौ, यति धेरै बसेका छौ, एक एकजना गरेर पालै पालो चलाऊ, हैन। बाबा भन्नुहुन्छ कि जति महिना खाली भयो नि के गर्नुपर्छ, तिमीले सेन्टर चलाउन पर्छ। यहाँ आश्रम बन्द गरेको नियम त्यो चलन छैन। 365 दिन, 365 दिन नै के हुन्छ, आश्रम खुला हुन्छ, भले कोही हुन् या नहुन्, हैन। तर मुरली क्लास सधैँ चलिरहनुपर्छ, सुनिरहनुहोस्, हैन।
त्यसैले बाबा भन्नुहुन्छ कि यति धेरै छौ, एक आपसमा मिलेर क्लास चलाऊ है। पढाइ यति सिम्पल छ। गुरु बाहिर गयो भने चेलाहरूले पछाडि सम्हाल्नुपर्छ, बच्चाहरूले सेवा गर्नु छ। हुन त स्टुडेन्ट नम्बर 1 हुन्छन् हैन, नम्बर 1 फरक फरक विद्यार्थी त छन्, फरक फरक भए पनि यो पढाइ केही दिनको लागि गरेर पढेर सुनाउनको लागि बाबाको महावाक्य जसले पढ्न जान्नुहुन्छ हैन, अक्षर चिन्न जान्नुहुन्छ, पढेर सुनाए त भइहाल्यो हैन। त्यसैले बाबा भन्नुहुन्छ कि भले विद्यार्थी फरक फरक छौ तर पढाइ के गरेर पढेर सुनाऊ। बाप दादालाई थाहा छ कहाँ फर्स्ट क्लासलाई पठाउनु छ। बच्चाहरूले यति वर्ष सिकेका छन्, केही त धारणा भएको होला नि, जसले गर्दा आपसमा मिलेर सेन्टर चलाउन सक। यत्रो वर्षदेखि ज्ञानमा चलेका छौ हैन। बाबा भन्नुहुन्छ कमसेकम त्यति हिम्मत त राख कि म परिपक्व छु, म श्रीमतमा चलेको छु, मैले पवित्रतालाई धारण गरेको छु, म मुरली चलाउन सक्छु भन्ने के हुनु पर्यो, भित्रबाट हिम्मत हुनु पर्यो। बाबा भन्नुहुन्छ कि त्यो परिपक्वता चाहिन्छ। मुरली त सजिलै मिल्छ नि, पोइन्टको आधारमा सम्झाउनु पर्छ। सुन्ने बानी बस्यो भने सुनाउनेको बानी नै पर्दैन, यादमा रह्यो भने धारणा पनि हुन्छ हैन। सधैँ सुनिरहेछ, सुनाउनेको बानी नै छैन, अभ्यासै छैन, त्यसो भएपछि अरूलाई ज्ञान सुनाउने सकिँदै सकिन्न हैन। त्यसैले बाबा भन्नुहुन्छ कि मुरली पढ, पढेर अरूलाई पनि सम्झाउनेको अभ्यास गर। सेन्टरमा यस्ता कोही हुनुपर्छ जसले भनुन् अच्छा ब्राह्मणी जानुभयो भने हामीले सेन्टर सम्हाल्नेछौँ, बाबाले ब्राह्मणीलाई कुनै राम्रो सेन्टरमा पठाइदिनु भएको छ, त्यो पनि सेवाको लागि। ब्राह्मणी नभएमा आपसमा अल्मलिनु हुँदैन। ब्राह्मणी जस्तो बनेनौ भने फेरि अरूलाई आफू समान कसरी बनाउँछौ, प्रजा पनि त बनाउनु पर्यो नि, एक आपसमा मिलेर चलाउनु पर्यो। अब त्यत्तिकै दिदीबहिनी बाहिर जाने त होइन, कुनै न कुनै सेवाको लागि केही विशेष परेर जाने हो, दोस्रो ठाउँको सेवाको लागि हैन। बाबा भन्नुहुन्छ कि त्यति बेला एक आपसमा मिलेर चलाउनुपर्छ, अल्मलिनु छैन। मुरली त सबैलाई मिल्दछ, बच्चाहरूलाई खुसी हुनुपर्छ। हामी गद्दीमा बसेर सम्झाउँ, प्र्याक्टिस गरेमा सर्भिसेबल बन्न लायक बन्न सक्छन्। बाबाले सोध्नुहुन्छ सर्भिसेबल बनेका छौ तर कोही पनि निस्किँदैनन्, सेवाको लागि छुट्टी लिनुपर्छ। जहाँ पनि सेवाको लागि बोलावट आउँछ छुट्टी लिएर त्यहाँ गएर सेवा गर्नुपर्छ। जो बन्धनमुक्त बच्चाहरू छन् उनीहरूले यस्तो सेवा गर्न सक्छन् हैन। बाबाले कहीँ सेवा गर भन्नुभयो, जी बाबा हैन, सेवाको लागि हाजिर भइहाल्यो। त्यसको लागि बाबा भन्नुहुन्छ कि बन्धनमुक्त हुनुपर्छ हैन। बन्धनमुक्त छौ त सेवाको लागि हाजिर भइहाल्छन्। त्यो गभर्मेन्ट भन्दा त यो गभर्मेन्टको कमाइ धेरै उच्च छ। भगवानले पढाउनुहुन्छ जसबाट तिमी 21 जन्मको लागि वैकुण्ठको मालिक बन्छौ। कति ठूलो आम्दानी छ, त्यो कमाइबाट के मिल्छ? हामी यहाँ सेवामा लागौं तर पूरा नशा हुनुपर्छ। यहाँ त विश्वको मालिक बन्छौं। जसलाई पक्का निश्चय छ उनीहरूले भन्दछन् हामी त यहाँ सेवामा छौं, तर पूरा निश्चय हुनुपर्छ। हेर्नु छ मैले कस कसलाई सम्झाउन सक्छु। धेरै सजिलो छ। कलियुगको अन्तमा यति करोडौं मानिसहरू छन्, सतयुगमा अवश्य थोरै हुन्छन्। त्यसको स्थापनाको लागि अवश्य बाबा सङ्गममा आउनुहुन्छ। पुरानो दुनियाँको विनाश हुनु छ। महाभारत लडाईँ पनि प्रसिद्ध छ। यो हुन्छ नै तब जब भगवान आएर सतयुगको लागि राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ, कर्मातीत अवस्था प्राप्त गराउनुहुन्छ। भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर्यो भने पाप काटिँदै जान्छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। यही मेहनत हो। योगको अर्थ एकजना पनि मानिसले जानेका छैनन्। आत्मा सम्झ, परमात्मा बाबालाई याद गर हैन। यथार्थमा योग हो कि मन बुद्धि परमात्मा शिव बाबासँग जोड्नु। तर बाबा भन्नुहुन्छ कि मानिसहरूले योगको यथार्थ अर्थ जानेका छैनन्। बाबाले सम्झाउनुहुन्छ भक्ति मार्गमा पनि ड्रामामा निश्चित छ। भक्ति मार्ग चल्नु नै छ, खेल बनेको छ। ज्ञान, भक्ति अनि वैराग्य। वैराग्य पनि दुई प्रकारको हुन्छ। एउटा हो हदको वैराग्य, अर्को हो बेहदको वैराग्य। अहिले तिमी बच्चाहरूले सारा पुरानो दुनियाँलाई भुल्ने पुरुषार्थ गर्दछौ।
किनकि तिमीलाई थाहा छ हामी अब शिवालय पावन दुनियाँमा गइरहेका छौँ। तिमीहरू सबै ब्रह्मकुमार कुमारीहरू दाजुभाइ दिदीबहिनी हौ। विकारी दृष्टि जान सक्दैन। आजकल त सबैको क्रिमिनल I भएको छ, तमोप्रधान बनेका छन्। यसको नाम हो नर्क। तर कहाँ आफूलाई नर्कवासी सम्झन्छन् र स्वयंको नै पत्तो छैन। त्यसैले भनिदिन्छन् स्वर्ग नर्क यही छ। आफ्नो खुदको विषयमा नै ज्ञान छैन, हैन? बाबा भन्नुहुन्छ कि स्वयंको नै अतापत्ता केही छैन भने अब अरूको विषयमा जान्दछ? जान्दैन। स्वयं म आत्मा हो भनेर आत्माको ज्ञान नै छैन। त्यसैले भनिदिन्छन् स्वर्ग नै यहीँ छ, नर्क नै यहीँ छ, हैन? धनीको लागि स्वर्ग हो, गरिबको लागि के हो? नर्क हो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यो त उनीहरूले आफू आत्माको नलेज नभएकोले जसको मनमा जे आयो त्यही भनिदिन्छन्। यो कुनै स्वर्ग होइन। स्वर्गमा त किङडम थियो, मनुष्यहरू धार्मिक सदाचारी थिए, कति बल थियो। अहिले फेरि तिमीले पुरुषार्थ गरिरहेका छौ, विश्वको मालिक बन्नेछौ। यहाँ तिमी आउँछौ विश्वको मालिक बन्न। हेभेनली गड फादर जसलाई शिव परमात्मा भनिन्छ, उहाँले तिमीलाई पढाउनुहुन्छ। बच्चाहरूमा कति नशा हुनुपर्छ। नलेज एकदमै इजी छ। तिमी बच्चाहरूमा जे जति पुराना बानीहरू छन् अब त्यसलाई छोडिदिनु छ। तिमीलाई त त्यो सतयुगी दुनियाँमा जानु छ। बाबा भन्नुहुन्छ कि त्यहाँ गएर त्यो राज्य भाग्य प्राप्त गर्नु छ त यहाँका पुराना सडेका गलेका आफ्ना पुराना बानी बेहोरालाई के गर, यहीँ छोड, हैन? आफ्नो पुरानो बानी छोडिदिनु छ। ईर्ष्याको बानीले धेरै नोक्सान पार्छ। तिम्रा सारा कुरा मुरलीमा आधारित छ। तिमीले जो कोहीलाई पनि मुरलीमा नै बुझाउन सक्छौ, तर भित्र ईर्ष्या यस्तो हुन्छ, यिनी कुनै ब्राह्मणी कहाँ हुन् र यिनले के जानेका छन् र, बस अर्को दिन क्लासमा आउँदै आउँदैनन्, हैन त? एक अब दिदीबहिनीले भने जस्तो, हैन, मुरली पढ्नेवालाले बिचा केही घुसाएर भने जस्तो गरेर के आयो मनमा अलिकति अभिमान आयो, ईर्ष्या, हैन त? यिनीहरूले यसरी किन भन्दछन्, यिनले के नजाने त भने एक दिन सुन्यो भोलिपल्ट क्लासमा आउनै छोडिदियो, हैन? बाबा भन्नुहुन्छ कि यस्तो ईर्ष्याको भित्र यो अभिमान हुन पनि हुँदैन। बस अर्को दिन क्लासमै आउँदैनन्। यस्ता पुराना बानी बसेका छन्, जसकारण फेरि बाबाको डिसर्भिस पनि हुन्छ, हैन त? आइरहने बाबाको बच्चा परिपक्व बच्चा क्लासमा आउनै छोड्यो, त्यही दुनियाँतर्फ भुलेको भुले गऱ्यो भने बाहिरबाट अरूले देख्न नि के भन्छन्, यो त पहिले भन्दा सधैँ जान्थ्यो, आजकल के भएर जान छोड्यो, हैन? बाबाको डिसर्भिस भयो कि भएन? भयो, हैन? एक त आफ्नै पद पनि नोक्सान, आफैलाई घाटा छ, अर्को बाहिरबाट फेरि बाबाको डिसर्भिस पनि गरिरहन्छ। नलेज त धेरै सजिलो छ। कुमारीहरूको त यो कामकाज पनि छैन। उनीहरूलाई सोधिन्छ त्यो पढाइ राम्रो कि यो पढाइ राम्रो भन्दछन्, यो धेरै राम्रो छ बाबा, अब हामीले त्यो पढाइ पढ्दैनौँ, दिल लाग्दैन। लौकिक पिता यदि ज्ञानमा हुनुहुन्न भने फेरि पिटाइ पनि खानुपर्छ, फेरि कुनै बच्चाहरू कमजोर पनि हुन्छन्, सम्झाउनुपर्छ यो पढाइबाट हामी महारानी बन्छौँ, त्यो पढाइबाट के दुई चार पैसाको नोकरी गर्ने, यो पढाइले भविष्य 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछ, प्रजा पनि स्वर्गवासी बन्छन्, अहिले सबै नर्कवासी छन्। अब फेरि हिम्मत हुनुपर्छ। अब घरमा ज्ञानमा कोही हुनुहुन्न भनेर बाबा भन्नुहुन्छ कि कुमारी त निर्बन्धन छौ, सेन्टरमा आउन सक्छौ। अब फेरि कतिले घरमा पिटाइ खाने डरले पनि के गर्छन्, फेरि आफै कमजोर बन्छन्, फेरि त्यही पुरानो दुनियाँतर्फ फर्किएर जान्छन्। नर्कवासी थिए नर्कवासी नै बन्छन्। बाबा भन्नुहुन्छ कि त्यसको लागि के चाहिन्छ, हिम्मत चाहिन्छ कि त्यो पढाइ छोडेर यो पढाइमा लाग्नु छ। अहिले बाबा भन्नुहुन्छ तिमी सर्वगुण सम्पन्न थियौ, अहिले तिमी कति तमोप्रधान बनेका छौ, सिँढी ओर्लिँदै आएका छौ। भारतवर्ष जसलाई सुनको चिडिया भन्थे, अहिले त माटोको भाँडो जति पनि छैन। भारतवर्ष 100% सम्पन्न थियो, अहिले 100% विपन्न बनेको छ। तिमीलाई थाहा छ हामी विश्वको मालिक पारसनाथ थियौँ, फेरि 84 जन्म लिँदा लिँदा अहिले पत्थरनाथ बनेका छौँ। हैन, पहिला 100% सतोप्रधान थियो, अहिले 100% नै के छ, एकदमै धेरै तमोप्रधान छ। हैन, पहिला यही भारत कति राम्रो थियो, हैन, पारसनाथ थियो, अहिले फेरि पत्थरनाथ बनेको छ। हैन, यो दुनियाँ अहिले कलियुगी दुनियाँ हो, हुन त मानिस नै हुन्, तर पारसनाथ र पत्थरनाथ बन्छन्। हैन, आत्मा सम्पूर्ण सतप्रधानको अवस्थामा पारस बन्छ, फेरि आत्मामा पुरै तमोप्रधानता आयो, 5 विकार प्रवेश गर्यो त फेरि पत्थर बन्यो। हैन, यही आत्मा हो, पहिला पारसनाथ थियो, अहिले पत्थरनाथ बनेको छ। गीत पनि सुन्यौ नि, आफूले आफैभित्र हेर म कहाँसम्मको लायक बनेको छु। आजको गीत के थियो? मुखडा देखले प्राणी अपने दिल रूपी दर्पण में कितना पाप किया है और कितना पुण्य किया है। बाबा भन्नुहुन्छ कि हेर त, आफैले आफैलाई हेर कि म कहाँसम्म लायक बनेको छु। नारदको उदाहरण छ नि, दिन प्रतिदिन गिर्दै जान्छन्, गिर्दा गिर्दै एकदम दलदलमा घाँटीसम्म फसेका छन्। अब तिमी ब्राह्मणहरूले सबैलाई टुप्पीमा समातेर दलदलबाट बाहिर निकाल्नुपर्छ, अरू कुनै समात्ने ठाउँ त छैन। त्यसैले टुप्पीमा समात्न धेरै सजिलो छ। दलदलबाट निकाल्नको लागि सबैलाई टुप्पीमा समात्नु पर्ने हुन्छ। सबै के हेरेका छन्? फसेका छन्, हैन, गडेका छन् त्यो फोहोरमा, दलदलमा, पाँच विकारमा। बाबा भन्नुहुन्छ कि सबैलाई के गर, अब टुप्पिया समात्दै निकाल्दै गरे त्यो दलदलबाट अब तिमीले उनीहरूलाई निकाल्नु छ। दलदलमा फेरि यस्तो फसेका छन् जो कुरै नगर, भक्तिको राज्य हो नि। अहिले तिमीले भन्छौ बाबा हामी कल्प पहिला पनि हजुरको पासमा आएका थियौँ राज्य भाग्य पाउन। हुन त लक्ष्मी नारायणका मन्दिर बनाइरहन्छन्, तर उनीहरूलाई यो थाहा छैन यिनीहरू विश्वका मालिक कसरी बने। अहिले तिमी कति समझदार बनेका छौ, तिमीलाई थाहा छ यिनीहरूले कसरी राज्य पाए, फेरि 84 जन्म कसरी लिए। बिडलाले कति मन्दिर बनाउँछन्, जसरी गुडिया बनाउँछन्, ती साना साना गुडिया यिनीहरूले फेरि ठुला ठुला गुडिया बनाउँछन्, चित्र बनाएर पूजा गरिरहन्छन्। उनीहरूको कर्तव्य नजान्नु नै गुडियाको पूजा हो। हैन, ठुला ठुला मूर्ति बनाए, मन्दिरहरू स्थापना गर्यो, पूजा गर्यो गर्यो गर्यो, त्यो मूर्तिलाई फेरि के गर्छन्, लगेर बगाइदिन्छन्, है, सेलाउने भनेर सेलाइदियो। बाबा भन्नुहुन्छ कि कर्तव्य त थाहा छैन, हैन, किन यसरी पूजा गरिन्छ, किन हामीले यति श्रद्धा भावले याद गरिन्छ, पुजिन्छ, यो ज्ञान नहुनाले त्यसलाई भक्तिलाई बाबाले के भन्नुहुन्छ, यो सबै के हो, गुडियाको पूजा हो। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनवान बनाउनु भएको थियो, अहिले कति कंगाल बनेका छौँ। हामी जो पूज्य थियौँ हामी नै अहिले पुजारी बनेका छौँ। भक्तहरूले भगवानको लागि भनिदिन्छन् आफै पूज्य आफै पुजारी। हजुरले सुख दिनुहुन्छ, हजुरले दुःख दिनुहुन्छ, सबै कुरा हजुरले गर्नुहुन्छ, बस यसैमा मस्त भइरहन्छन्। भन्दछन् आत्मा निर्लेप छ, जेसुकै पनि खाऊ पिऊ मोज गर, शरीरलाई लेपछेप लाग्छ, त्यो गङ्गा स्नानले शुद्ध हुन्छ, जे चाहिन्छ त्यही खाऊ, के के फेसन पनि गरिरहन्छन्। बस जसले जे रीतिरिवाज चलायो फेरि त्यही चल्न थाल्यो, हैन। खाऊ पिऊ मस्ती गर मोज गर, के न हुन्छ र, फेरि यसो गर के गर, गङ्गा स्नानमा गएर डुब, त्यो सबै के हुन्छ, सफा हुन्छ, हैन। यही रीतिरिवाज के भयो चल्दै, सुरुदेखि यही रीतिरिवाज चल्दै आयो, हैन। अब बाबा सम्झाउनुहुन्छ, अब बाबाले सम्झाउनुहुन्छ विषय सागरबाट अब शिवालयमा जाऊ, हैन। खा पिउ मस्ती गरेर त्यहीँ डुबिरह्यो भने त डुबिरह्यो हैन त, आत्मा पनि त तमोप्रधान हुँदै गयो। त्यसैले बाबा भन्नुहुन्छ कि अब शिवालयमा जानेको अभ्यास गर। सतयुगलाई क्षीर सागर भनिन्छ, यो विशेष सागर हो। तिमीलाई थाहा छ हामी 84 जन्म लिँदा लिँदा पतित बनेका छौँ, तब त तिमी पतित पावन बाबालाई बोलाउँछौ नि। चित्रहरूमा सम्झाइन्छ, तब मानिसले सजिलै बुझ्नेछन्। सिँढीमा पुरा 84 को वृत्तान्त छ। यति सहज कुरा पनि कसैलाई सम्झाउन सक्दैनन्। त्यसो भए बाबाले बुझ्नुहुन्छ यिनले पुरा पढ्दैनन्, उन्नति पनि गर्दैनन्। यति सजिलो छ, पढेर पढाउन नि सक्दैनौ, बुझ्दै बुझ्दैनौ भने बाबा भन्नुहुन्छ कि यो बच्चाले पढेको पनि छैन, बुझेको पनि छैन, उन्नति गर्न पनि सक्दैन। तिमी ब्राह्मणहरूको कर्तव्य हो कुमालकोटीले जस्तै किराहरूलाई भुभु गरेर आफू समान बनाउनु, र तिम्रो पुरुषार्थ हो सर्पले जस्तै पुरानो छाला छोडेर नयाँ लिनु। तिमीलाई थाहा छ यो पुरानो सडेको शरीर हो, यसलाई छोड्नु छ। यो दुनियाँमा पनि पुरानो छ, शरीर पनि पुरानो छ, यो छोडेर अब नयाँ दुनियाँमा जानु छ। तिम्रो पढाइ हो नयाँ दुनियाँ स्वर्गको लागि, यो पुरानो दुनियाँ खतम हुनु छ। सागरको एउटै लहरले सबै डामाडोल हुनेछ, विनाश त अवश्य हुनु नै छ। यो शरीर तिमीलाई यहीँ छोड्नु छ। बाबा भन्नुहुन्छ कि नयाँ पुरानो दुनियाँ छोडेर अब तिमीलाई नयाँ दुनियाँमा जाने हो। यो पुरानो दुनियाँ जसरी नै खतम त हुनु छ।
बाबा भन्नुहुन्छ कि यही प्रकृतिले, यही सागरले के गर्छ, उथल पुथल बनाएर सारा संसार डामाडोल बनाइदिन्छ। नेचुरल क्यालामिटिजले पनि प्रकृति कसैलाई छोड्नेवाला छैन, हैन। प्राकृतिक प्रकोप झन् कति आउनेवाला छ, हैन। यसले कसैलाई छोड्नेवाला छैन। कसैलाई काहीँ गएर जोगिएला, हैन, काहीँ गएर लुकौँला छिपौँला भन्ने बाटो नै रहनेवाला छैन। त्यसैले बेलैमा समय छँदैमा पुरुषार्थ गरिराख। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, मनभित्र जुन ईर्ष्या आदिका पुराना बानीहरू छन्, मनभित्र जुन ईर्ष्या आदिका पुराना बानीहरू छन् त्यसलाई छोडेर आपसमा धेरै प्रेमले मिलेर रहनु छ, हैन। ईर्ष्या अभिमानको कारण त एक दुसराको सुनिन्न, हैन, एक आपसमा मेलमिलाप हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि जति पनि यो पुराना बानी छन् त्यसलाई छोडेर एक आपसमा मिलेर प्रेमसँग रहनु छ। मनभित्र जुन ईर्ष्या आदिका पुराना बानीहरू छन् त्यसलाई छोडेर आपसमा धेरै प्रेमले मिलेर रहनु छ। ईर्ष्याको कारणले पढाइ छोड्नु छैन, हैन। त्यसले सुना त सुन्दै सुन्दिन, हैन। त्यसो गरी गरी बाबाले हुन्छ कि क्लासमा जान छोड्नु छैन, हैन। आफूभित्रको ईर्ष्या अभिमान, आफूभित्रको त्यो नराम्रो बानीको कारणले बाबाको पढाइ कहिले पनि छोड्नु छैन। एक आपसमा मिल पढाइ पढ, हैन, एक आपसमा मिल क्लास चलाऊ। ईर्ष्याको कारणले पढाइ छोड्नु छैन। मनभित्र जुन ईर्ष्या आदिका पुराना बानीहरू छन् त्यसलाई छोडेर आपसमा धेरै प्रेमले मिलेर रहनु छ। ईर्ष्याको कारणले पढाइ छोड्नु छैन। दोस्रा पोइन्ट, यो पुरानो सडेको शरीरको भान छोडिदिनु छ। यो शरीरको एकदम सडेको पुरानो, होइन त, आत्मा फ्याट्टै शरीर छोडेर निस्कियोस् त घरबाट बाहिर निकालिदिइहाल्छ, कति छिटो दुर्गन्ध आउन सुरु भइहाल्छ भनेपछि यो सड्या शरीर होइन त, हो, होइन। जबसम्म आत्मा छ तबसम्म यो शरीरको मूल्य छ। आत्माले शरीरलाई छोड्यो त यसको कुनै मूल्य नै छैन भनेपछि मूल्यवान त आत्मा रहेछ। त्यो आत्मा उन्नतिको अभ्यास गर। त्यसैले बाबा भन्नुहुन्छ कि यो पुरानो सडेको गलेको शरीरको अभिमानलाई के गरिदिनुहुन्छ, छोडिदिनुहुन्छ। कुमालकोटीले जस्तै ज्ञानको भोभो गरेर, कुमालकोटीले जस्तै ज्ञानको भोभो गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। कुमालकोटीले जस्तै ज्ञानको भोभो गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। यो रुहानी कामकाजमा लाग्नु छ। यो रुहानी कामकाजमा लाग्नु छ। यो पुरानो सडेको शरीरको भान छोडिदिनु छ। कुमालकोटीले जस्तै ज्ञानको भोभो गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। यो रुहानी कामकाजमा लाग्नु छ। आजको वरदानमा छ, मनसा बन्धनहरूबाट मुक्त, मनसा बन्धनहरूबाट मुक्त, अतीन्द्रिय सुखको अनुभूति गर्ने मुक्तिदाता भव। मनसा बन्धनहरूबाट मुक्त, अतीन्द्रिय सुखको अनुभूति गर्ने मुक्तिदाता भव। विस्तारमा छ, अतीन्द्रिय सुखमा झुल्नु यो सङ्गमयुगी ब्राह्मणहरूको विशेषता हो, तर मनसा सङ्कल्पहरूको बन्धनले आन्तरिक खुसी वा अतीन्द्रिय सुखको अनुभव गर्न दिँदैन। व्यर्थ सङ्कल्प, ईर्ष्या, अलबेलापन वा आलस्यका सङ्कल्पहरूको बन्धनमा बाँधिनु नै मनसा बन्धन हो। यस्तो आत्म अभिमानी बस परेर अरू कुनै दोष सोचिरहन्छन्, उनीहरूको महसुसता शक्ति समाप्त हुन्छ। त्यसैले यो सूक्ष्म बन्धनहरूबाट मुक्त बन्यौ भने मुक्तिदाता बन्न सक्नेछौ। स्लोगन, यस्तो खुसीको खानीले सम्पन्न बन, यस्तो खुसीको खानीले सम्पन्न बन जसले गर्दा तिम्रो पासमा दुःखको लहर पनि नआओस्, हैन? खुसीले यदि सम्पन्न बन ताकि तिम्रो पासमा दुःख कहिले नै अगाडि आउनै नसकोस्। आफू सम्पन्न छ, खुसी छ भने सानातिना परिस्थिति आयो भने त्यसलाई खुसी खुसी हाँसी हाँसी पार गर्न सकिन्छ, हैन? त्यसैले त्यति खुसीले सम्पन्न बन ताकि दुःख तिम्रो पासमा आउन पनि नसकोस्। यस्तो खुसीको खानीले सम्पन्न बन जसले गर्दा तिम्रो पासमा दुःखको लहर पनि नआओस्। मुख्य सारमा थियो, मिठे बच्चे बन्धनमुक्त बनेर सेवामा तत्पर हौ, किनकि यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। प्रश्नमा थियो, हरेक बच्चाले कुन बानी बसाल्नुपर्छ? उत्तरमा थियो, मुरलीका पोइन्टहरूमा आधारित भएर सम्झाउने, ब्राह्मणी कतै गइन् भने आपसमा मिलेर क्लास चलाउनुपर्छ। यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। पढाइ त सिम्पल छ, क्लास चलाइरहनुपर्छ, यो पनि प्र्याक्टिस गर्नु छ। वरदानमा थियो, मनसा बन्धनहरूबाट मुक्त अतीन्द्रिय सुखको अनुभूति गर्ने मुक्तिदाता भव। स्लोगनमा थियो, यस्तो खुसीको खानीले सम्पन्न बन जसले गर्दा तिम्रो पासमा दुःखको लहर पनि नआओस्। गीतमा थियो, मुखडा देख ले प्राणी अपने दिल रूपी दर्पण में कितना पाप किया है और कितना पुण्य किया है। आजको अव्यक्त इसारामा छ, आज 4 तारिक कुनै पनि श्रेष्ठ संकल्प रूपी बीजलाई फलीभूत बनाउने सहज साधन एउटै छ, त्यो हो सदा बीज रूप बाबाबाट हर समय सर्वशक्तिहरूको बल त्यो बीजमा भरिरहनु। बीज रूपद्वारा तिम्रो संकल्प रूपी बीज सहज र स्वतः वृद्धि प्राप्त भई फलीभूत हुनेछ, संकल्प शक्ति जम्मा हुनेछ। त्यसलाई फलीभूत बनाउनको लागि बीज रूप परमात्मा शिव बाबासँग हर हमेसा के हुनु पर्यो? शक्तिको महसुस गरिरहनु पर्यो। तब बाबा भन्नुहुन्छ कि संकल्प शक्ति तिमीमा जम्मा हुन सक्छ। अच्छा, ओम शान्ति।